सुदूरपश्चिमको फ्यानको त्यो चुरिफुरी देख्दाखेरि त नि यस्तो नराम्रो नराम्रो वर्ड भन्ने त्यस्तो त भनेको थिएन नि त, किनकि उसले
सुदूरपश्चिम फाइनल तारपरे उही नै सुदूरपश्चिम कप नै लिन्छ। जनकपुरले लिए नि होइन, डाक्टर साहबसँग म सपोर्टमै छु होइन, तर सुदूरपश्चिमले नै जित्छ।
एनपिएलको फाइनलमा चाहिँ कसलाई देख्दै हुनुहुन्छ तपाईँले?
जनकपुर एउटा हुन्छ, जनकपुर भर्सेस कर्णाली होला कि।
आज आएर चाहिँ बल्ल एनपिएल हेरेको जस्तो महसुस भएको छ। यो अलिक आइपिएल जस्तो अलिकति भाइब्स आएको छ आज चाहिँ।
त्यसको प्रेडिक्सन होला कि मेरो, जे भयो नि जनकपुर चाहिँ कमन छ, जनकपुर जित्नुपर्छ।
जनकपुर चाहिँ कमन रह्यो, बाँकीको चाहिँ कर्णाली आओस् या त
होइन, सुदूरपश्चिमले हरायो, तर त्यो गेम हेर्नुभयो भने त्यो चाहिँ एउटा ब्याड लक टाइपको गेम लाग्छ मलाई। त्यो रेगुलर त्यो जानु नपर्ने हो।
सुदूरपश्चिम जाँदैन,
गेमको लागि भनेर स्टेडियमहरू चाहिँ बनाइदिनु पर्यो नेपाल गभर्मेन्टले।
जीते बाजी हार गए हम, किस्मत ही कुछ ऐसी थी।
रिजनल वेमा चाहिँ मान्छेलाई डिसएग्रिगेट गर्छ कि भन्ने
होइन, गेम चाहिँ कस्तो छ भने एकदमै त्यो स्पिरिट, खेल्ने मान्छे पनि चाहिँ को स्पिरिट चाहिँ पोजिटिभ हुनुपर्छ, हेर्ने मान्छेको पनि त्यतिकै हुनुपर्छ। म्यारिड कपल
होइन, जस फ्यामिली सो चलिरहेको छ, के छ आजको सम्भावना के देख्नुहुन्छ?
फ्यामिली सो अब जनकपुर जित्नुपर्छ। हजुर, म दुईवटा टिम हेर्न आएको थिएँ, बिहान मेडिसिटीको टिमको हेर्न आएको थिएँ, अब त्यसलाई सपोर्ट गर्यो, जित्यो, अब जनकपुर जित्नुपर्छ।
काठमाडौँले जितिसक्यो, अब
जनकपुर जित्नुपर्छ। अब
त्यो दिन सुदूरपश्चिमको फ्यानको त्यो चुरिफुरी देख्दाखेरि त नि यस्तो नराम्रो नराम्रो वर्ड भन्ने त्यस्तो त भनेको थिएन नि त, किनकि उसले ब्याक टु ब्याक चारवटा गेम जितेर नि केही त भनेको थिएन नि त। सुदूरपश्चिमले अगाडि एकचोटि हारेको थियो र पनि जनकपुरले एकचोटि हार्दाखेरि त्यस्तो वर्डहरू युज गरेर त्यस्तो भन्नु त त्यो अब त्यस्तो भन्नु त हुँदैन थियो, त्यही भएर नि हो।
आज चाहिँ हामी चितवनलाई चाहिँ हराउँछौँ अनि चितवनसँग चाहिँ सुदूरपश्चिम हारेको छ। जोस राम्रो चाहिँ आज चाहिँ जसरी भए नि हामी चाहिँ सुदूरपश्चिम चितवनलाई चाहिँ हराउनु पर्यो।
जनकपुर बोल्स।
हजुर, जनकपुर।
जनकपुर बोल्सलाई सपोर्ट गर्नु।
हजुर, अलरेडी टपमै छ, त्यही पनि जित्यो भने अझै राम्रो।
आज गेम जित्छ?
I hope.
130 जतिमा।
कति ओभरमा?
त्यो 130 जति यिनीहरूले हान्यो भने त जनकपुरले त्यही 15 ओभर जतिमा, 15-16 ओभरमा गरिदिन्छ।
तपाईँको प्रेडिक्सन?
सेम प्रेडिक्सन।
जनकपुरले 180। 180।
180। चेन्ज गर्नु पऱ्यो भने कति ओभरमा चेन्ज गर्छ?
जनकपुरले चेन्ज गर्नु पऱ्यो भने त्यो 180 18 ओभरमा गरिहाल्छ।
18 ओभरमा गर्छ? कसको पर्फर्मेन्स आज राम्रो होला?
आज त सबै खेलाडी राम्रै छन्, अलराउन्डरै हुन्।
जनकपुरको टिम स्ट्रङ छ, हेरौँ चेन्ज राम्रो गर्ला।
जनकपुरले जित्नेमा तपाईँ ढुक्क हुनु?
म 100% नै ढुक्क छु। फाइनल म सपोर्टर चाहिँ खास विराटनगरको हो, तर विराटनगर माथि पुग्नलाई पनि जनकपुरले जित्नुपर्ने अवस्था छ, त्यही हो।
विराटनगर माथि पुग्नलाई जनकपुरले
जित्नु पर्यो, त्यही छ। हजुर, पर्यो।
जितिदिनु पर्यो। फिटनेसको कुरा गर्दाखेरि चाहिँ अहिलेको यो एनपिएल सिजनमा अलिक फिट टिमलाई चाहिँ हेर्नु पर्दाखेरि कुन टिमलाई चाहिँ बढी फिट?
अब फिट अहिले त सबैमा चाहिँ मिक्स खेलाडीहरू छन् होइन, अब धेरै जसो। तर राम्रो कुरा के हो भने सबैले फिटनेसलाई चाहिँ, सबै प्लेयरहरूले फिटनेसलाई चाहिँ आफ्नो एउटा मेन गोल बनाएको रहेछन्। एउटा गेमको चाहिँ एउटा प्याटर्न, गेमको चाहिँ आफ्नो जुन प्र्याक्टिस छ त्यो छँदैछ र फिटनेस चाहिँ इम्पोर्टेन्ट हो भने चाहिँ सबै टिमले फलो गरेको जस्तो लाग्छ।
आज आएर चाहिँ बल्ल एनपिएल हेरेको जस्तो महसुस भएको छ। यो अलिक आइपिएल जस्तो अलिकति भाइब्स आएको छ आज चाहिँ, किन नत्र रनै बनेको थिएन अहिलेसम्म। त्यो अब 55 रनमा 60 रनमा विकेटहरू गइरहेको थियो होइन, आज चाहिँ एकदमै मजा आइरहेछ। यो चितवनले चाहिँ कुशल मल्लको गेम आज हेर्न पाइयो जे होस्।
त्यसपछि हजुर, चितवनलाई हराउने।
चितवनलाई चाहिँ हराउने।
अनि त्यसपछि फर्स्ट सेकेन्ड भनेपछि फर्स्टमा चाहिँ जनकपुर बोल्स हुन्छ, सेकेन्डमा सुदूरपश्चिम आओस् र प्लेअफमा चाहिँ जनकपुर बोल्सले सुदूरपश्चिमलाई हराएर फाइनलमा जान्छ।
प्लेअफमा खेल्ने कि फाइनलमा खेल्ने?
सुदूरपश्चिमलाई त हराएर हामी फाइनलमा जाने हो।
सुदूरपश्चिमलाई प्लेअफमै छोडिदिने?
प्लेअफमै छोडिदिने।
जहिले खेले पनि डराउनेवाला छैन, जहिले खेले पनि डराउनेवाला छैन। प्लेअफमा होस् अथवा फाइनलमा होस्, भिड्ने चाहिँ भिड्ने नै हो, एकदम पुरै गर्दा उडाइदिने हो।
गर्दा उडाइदिने,
हाम्रो नेसनल टिमका चाहिँ तपाईँ ओपनरहरू छन् नि त दुवैजना, हामीले त्यो बिर्सिनु हुन्न क्या, त्यो चिज हेरेर चाहिँ हामीले मूल्याङ्कन गर्ने हो।
हो, म पनि अन्तिममा जे भए पनि जस्तो भए पनि लास्टमा चाहिँ क्रिकेटले जित्नुपर्छ, नेपाली क्रिकेटले जित्नुपर्छ। र जनकपुर बोल्ट्समा चाहिँ नेसनल प्लेयरहरू ओपनरहरू छन्, त्यस कारणले गर्दा मलाई लाग्छ के अरे जनकपुर बोल्ट्सले जित्छ आजको गेम र फाइनल चाहिँ सुदूरपश्चिम र जनकपुर बोल्ट्सकै हुन्छ।
म्याच जनकपुरले प्रोभाब्ली।
जनकपुरले।
जनकपुर चाहिँ मेरो गेसमा चाहिँ जनकपुर र सुदूरपश्चिम फाइनल खेल्छन्।
फाइनल।
हजुर।
तपाईँ?
मेरो पनि त्यही नै हो।
एनपिएलको फाइनलमा चाहिँ कसलाई देख्दै हुनुहुन्छ तपाईँले?
जनकपुर एउटा हुन्छ, जनकपुर भर्सेस कर्णाली होला कि।
गोर्खास।
यहाँ हस्बेन्ड र वाइफकै प्रिडिक्सनमा हेरौँ होइन के हुन्छ।
हामीले अब उसको प्रेडिक्सन होला कि मेरो जे भयो नि जनकपुर चाहिँ कमन छ, जनकपुर जित्नुपर्छ।
जनकपुर चाहिँ कमन रह्यो, बाँकीको चाहिँ कर्णाली आओस् या तपाईँ सुदूरपश्चिम आओस्।
गोर्खा होस्। होइन, सुदूरपश्चिमले हरायो, तर त्यो गेम हेर्नुभयो भने त्यो चाहिँ एउटा ब्याड लक टाइपको गेम लाग्छ मलाई। त्यो रेगुलर त्यो जानु नपर्ने हो।
फाइनलमा त सुदूरपश्चिम जाँदैन,
ऊ उहाँ सुदूरपश्चिमको हो, उहाँ जाँदैन।
हजुर हजुर,
होइन, त्यो जित भनेको त्यो के भने त्यो टस जिते जस्तो हो क्या त्यो।
त्यसमा त प्लेअफमा फाल्नु पर्ने होला पक्कै पनि सुदूरपश्चिमलाई। कसले फाल्छ?
कसले फाल्छ त्यो त?
गोर्खास
गोर्खासले फाल्छ हो, ल गोर्खासले फाल्छ।
आउनु।
जुन टिमले जिते नि हारे नि हाम्रै नेपालको टिम हो, we are हामीलाई खुसी लाग्छ त्यही नै। अब चाहिँ हाम्रो सरकारले चाहिँ अलिकति गेमको लागि भनेर स्टेडियमहरू चाहिँ बनाइदिनु पर्यो नेपाल गभर्मेन्टले। कुरा मात्रै गरेर होइन कि देखाउनलाई पनि पऱ्यो नि त, गेममा नि केही युज गर्नु पऱ्यो, त्यही नै हो।
सुदूरपश्चिम फाइनल तारपरे उही नै सुदूरपश्चिम कप नै लिन्छ।
तपाईँको साथी
जनकपुरले लिए नि होइन डाक्टर साहबसँग म सपोर्टमै छु होइन, तर सुदूरपश्चिमले नै जित्छ।
त्यसमा ढुक्क।
लगभगै
उहाँहरूले त सुदूरपश्चिमलाई प्लेअफमै फालिदिने कुरा गर्दै हुनुहुन्छ।
फाल्न त मिलाएर भनिदिनु हो नि, खेल त डेन्जरै छ नि। होइन, ट्रफी नै सुदूरपश्चिम या जनकपुर, यही नै प्रेडिक्सन हामीले चाहिँ।
फाइनलमा चाहिँ तपाईँले जस फेरि एकचोटि जनकपुरसँग चाहिँ भिड्न तयार हुनुहुन्छ तपाईँहरू?
भिडेर जित्छ नै जस्तो लाग्छ।
म चाहन्छु भिडोस्, म चाहन्छु भिडोस् एकचोटि।
भिडेर मजा हामीले पनि हेर्न मजा लाग्छ नि त, दर्शकलाई पनि राम्रो इन्जोय दिन सक्नु पऱ्यो नि।
त्यही त, अनि फेरि जनकपुरलाई नि मनमा नहोस्, त्यो हुँदैन, त्यो हुँदैन।
प्लेअफमै जनकपुर गयो भने चाहिँ के गर्ने?
कहाँ यो जनकपुर? ए केले जित्दै जनकपुर भनेको अगाडि हामीले जनकपुर हार्छ भन्न मिल्छ?
जित्दै जनकपुर
यो जित्छ, जित्छ, हो जित्छ यो
जित्छ, प्लेअफमा पनि टपमा बस्छ
होपफुली।
अहिलेसम्म राम्रै छ। सुदूरपश्चिम र जनकपुर दुइटै नै फाइनलमा पुग्ने हो, फाइनल गेमै उनीहरूको हो। जसले जिते पनि राम्रो छ, दर्शकलाईदेखि लिएर नेपालको एनपिएललाई पनि एकदमै उनीहरूले उचाइमै राखेको छ। यो कुरा एकदमै हामी जसले जिते पनि जनकपुर र सुदूरपश्चिमले नै लिनुपर्छ, जसले जिते पनि यसमा नो डाउट।
जीते बाजी हार गए हम, किस्मत ही कुछ ऐसी थी।
झगडा पनि भइराखेको छ।
झगडा त माया हो, त्यो माया हो।
हामी बिहान चिया खाएर डिस्कस गर्छौँ।
जस्तो कि अहिले यो गेमलाई लिएर एनपिएललाई लिएर चाहिँ कतिपय फ्यान्सहरूमा पनि क्लस्टर आइरहेको हुन्छ होइन, यो क्षेत्रीय गेम हो, अब त्यसमा अफकोर्स रिजनल बेसमा चाहिँ सपोर्ट गर्ने कुराहरू भइ नै हाल्छ, तर यसले चाहिँ भोलिको दिनमा यो सामुदायिक या त फेरि स्थानीय तहमा या त फेरि चाहिँ त्यो रिजनल वेमा चाहिँ मान्छेलाई डिसएग्रिगेट गर्छ कि भन्ने
होइन, गेम चाहिँ कस्तो छ भने एकदमै त्यो स्पिरिट, खेल्ने मान्छे पनि चाहिँ को स्पिरिट चाहिँ पोजिटिभ हुनुपर्छ, हेर्ने मान्छेको पनि त्यतिकै हुनुपर्छ। र मलाई के लाग्छ भने नेपाललाई यसले गेममा चाहिँ धेरै नै माथि चिनाउँछ होला एनपिएलले। यो एकदमै ठुलो उपलब्धि हो यो 2024को जस्तो लाग्छ मलाई यो एनपिएल चाहिँ।
के भन्नुहुन्छ तपाईँ?
होइन, जति पनि दर्शकले माया देखाइराख्नु भयो, कम्युनिटी तपाईँले भने कम्युनिटी बेसको ऊ हुन्छ नै, किनभने जस्तो सुदूरपश्चिमको टियुमै जति पनि विद्यार्थीहरू बसोबास गर्ने एरिया नै हो, जनकपुर एरियाको पनि बसोबास फेरि रेसिडेन्टली बलको एरिया हो क्या। त्यो हिसाबले नि बढी दुई ठाउँको चाहिँ रेसिडेन्टली, आज काठमाडौँ गोर्खाज हेर्नुहोस् न, पोखराको धेरै रेसिडेन्सी स्टुडेन्टदेखि धेरै नभएर गोर्खाजको बढी छौँ हामी। हुटिङले पनि केही प्रभाव पार्छ क्या गेमलाई चाहिँ। त्यसरी चाहिँ त्यसले तपाईँको भनेको छ कम्युनिटी बेसमा चाहिँ डिफेक्ट पार्दैन, यसले खेललाई उचाइमै लिन्छ। जति पनि त माउथ टु वोट नै हुँदै हुँदैन,
त्यस्तो नहोस् भन्ने हाम्रो सबैको चाहना,
त्यो हुँदा पनि हुँदैन, हुँदा पनि हुँदैन।
हुँदै हुँदैन।
अब यो कस्तो छ भने सबै यङ्स्टरहरू हेर्न आउने हो, अलि हो हल्ला हुने स्वाभाविक हो, हुनु पनि पर्छ, रमाइलो भने पनि त्यही हो, झगडा चाहिँ हुँदैन, सबैजना चाहिँ पोजिटिभ स्पिरिटले हेर्छ, रमाइलो हुन्छ।
झगडा चाहिँ हुनु भएन।
डिआरएस सिस्टम अहिले एकदमै आवश्यक म हेरिरहेको छु। कुनै कुनै डिसिजन not आउटले आउट दिइदिने, यहाँ के भइरहेछ, यहाँ फ्यान फोलोइङले अडियन्सले एकैपल्ट हल्ला गरेको भरमा एम्पायरको औँला उठिहाल्छ। अब यहाँ डिआरएस छैन, थर्ड एम्पायर डिसिजन जाँदैन, एम्पायरको औँला उठ्यो आउट।
थर्ड अम्पायर पनि फोर्थ अम्पायरले हेर्न थाले होइन?
त्यही हो, वाइड कुनै बल वाइड हुन्छ, not wide नदिने, वाइड नहुने बलले वाइड दिने। त्यसैले अबको जुन एलिमिनेटर राउन्ड छ, अबको सेमी फाइनलदेखि डिआरएस सिस्टम एकदम आवश्यक छ।
चितवन जनकपुर फेरि फाइनलमा भिड्ने हो।
सेमी फाइनलमा छ, त्यति नै खुसी छु।
गेम चाहिँ फाइनल हेरेँ म जस्तो एकदम इन्ट्रेस्टिङ भयो गेम। दुइटै जनकपुर बोल्ट चितवन राइनो दुइटैको प्रशंसनीय छ।
जनकपुरले स्योर जित्छ क्या, स्योर जित्छ।
100% जित्छ।
डाउटै छैन, कुनै डाउट।
जनकपुर बोल जित्छ आज।
कुनै डाउट छैन यसमा। जनकपुर बोल, जनकपुर बोल जिते त कोही बोल्दै रे।